नमस्कार, म म्यामराज राई। हाम्रो बाटो लघुकथा सङ्ग्रहबाट चलाख सिँगारे शीर्षकको लघुकथा यहाँहरूमाझ पस्कन चाहन्छु। लघुकथा यसरी अगाडि बढ्छ। एउटा गाउँमा बाख्रा पालक किसान थियो। उसको फार्ममा दसैँ तिहार जस्ता नेपालीको महान चाडबाडहरूमा खसी किन्न आउनेको बजार लाग्थ्यो। व्यापारिक रणनीति अनुसार ऊ 5-6 महिना अगाडिदेखि विशेष दानापानी खुवाउँथ्यो। उसको फार्ममा लामकाने, झ्याप्ले, काले, पुन्टे, भुके, सिँगारे आदि आदि नाम गरेका खसीहरू थिए। तीमध्ये सिँगारे चाहिँ पाठाताकादेखि नै अलिक चलाक थियो। मालिकले मिठो मिठो दानापानी खुवाउन थालेपछि बेच्ने गरेको कुराको रहस्य उसले थाहा पायो। दसैँ तिहार आउँदै थियो। मालिकले मिठो मिठो दानापानी खुवाउन थालेको थियो। अब आफू बेचिन लागेको कुराको रहस्य सिँगारेले चाल पायो। त्यसपछिका दिनमा उसले जतिसुकै मिठो घाँसपात दानापानी ल्याएर दिए पनि सास अड्काउने मात्रै खाने निर्णय गर्यो। यसै क्रममा उसले सोच्यो, कम खाएपछि मोटाइँदैन, नमोटाएपछि बेचिनु पर्दैन, अनि पो धेरै वर्ष बाँच्न पाइन्छ। एकै दिन खसी पारिएकाहरूमध्ये सबैको हुप्प मासु लाग्न थालेको थियो। तिनै खसीको बिचमा सिँगारेको चाहिँ मासु उल्टै घटेको मालिकले देख्यो। यसले उसलाई चिन्तित बनायो। उसले सोच्यो, यो खसी बिरामी भएछ, यसलाई बेलैमा औषधि गर्नुपर्छ, नत्र यो दुब्लाएर मर्छ। मालिकले सिँगारेलाई दसैँ अगावै युवा क्लबको सानो पार्टीका लागि बेचिदियो। धन्यवाद।